पछि चाहिँ
यो टिप्ने हो क्या एउटा?
सबै टिप्ने हो,
हो, कसरी हो? चुडाउने हो?
घुमाउने घुमाउने।
घुमाउनु पर्यो।
र हाम्रो चाहिँ हाम्रो भान्जे पारस बम ठकुरी कुलबुवाईले टिपेको यहाँ चाहिँ दाजी।
आइतेरिका, यो त चाख्नै पर्ने हुन्छ है।
ल अब हजुरले चाहिँ यहीँ भान्जेले टिप्दा टिप्दै यसलाई चाहिँ कोपार्न पऱ्यो क्या।
एक खोलो
अब यसलाई अब यस्तै हो
खोल्चाएर हो, सबै आओस् है।
ल है त। ल यो अब यो कडै रहेछ त। ल है त।
खाएको स्वाद चाहिँ देखाउन पऱ्यो क्या। हो भान्जे, यो भान्जेले ट्राई गर्नु पऱ्यो।
यो
यो पो रहेछ त यार, म त सधैँ अब भाइलाई त खाने त आज खाना आइयो है, कडै रहेछ नि त।
ठिक छ, स्वाद निकाल्नु न, स्वाद त्यहाँ के। अनि
बबाल यो पो हो त। ल भान्जे कडै रहेछ त ल।
यता यता ल भान्जे,
कडै छ है यो चाहिँ।
ए यार
यो अर्ग्यानिक माल उगाउनु भएको छ यहाँ माथि।
हो हो ओहो
मामाको मेहनतको फल खाँदैछौँ हामीहरू।
यो अर्ग्यानिक। ल आफू आफू चपाएर म चाहिँ के खाने हो र?
तपाईँले खान्न?
ए ल म फेरि दरै स्वाद लिन्छु क्या।
मिठो हुँदो रहेछ यो है।
हो
धेरै दामी छ,
रातोवाला मिठो, सेतोवाला मिठो कि रातोवाला? रातै मिठो है।
रातोवाला मिठो हो।
अब यसलाई चाहिँ यो घरमा अर्ग्यानिक एकदम विषादीयुक्त।
मिठो रहेछ।
दामी छ।
मिठो रहेछ नि यो त,
मैले त यो रातोवाला त फर्स्ट टाइम खाएको हो।
क्या राम्रो।
हो र?
गुलियो गुलियो मिठो,
धेरै मिठो रहेछ त यार।
ल भान्जा उतो पनि टिपेर त्यसलाई पनि बजाइदिएछ।
गजब हुँदो रहेछ क्या।
खक्छ मन भ्याउनु त सेतो होला है।
ल भनौँ न, माथि पनि है, यस्तो घरको माथि पनि
अनि यता
उता
यो चाहिँ हजुरले चाहिँ नि यो खायो भने 4 घन्टा 5 घन्टासम्म भोक लाग्दैन। अनि डाइट गर्नेहरूलाई अलिकति त्यो गर्नेहरूलाई मजा छ कि।
यो चाहिँ फेरि यो सेतो हो,
सेतो आयो अब ल।
ल फेरि यो फेरि एकदम टाइटवाला रहेछ यार।
यो सेतो ड्रागन फ्रुट। टाइट
अँ के त्यो
हो
प्रजाति नै
साइज पनि ठुलो रहेछ यो। नेक्स्ट लेभल
बसेर खाने हो त्यहाँ
अझ रातो।
काटेर खुवाउनु पर्यो।
बसेर।
यो त
ओ दाजु यो अब हजुरले टिपेको
ओहो त्यो त टिप्नु पनि गाह्रो पो रहेछ त।
धेरै ठुलो हुन्छ क्या यो त है।
ल है ल टिप्यो आज ल बाहिर गएको बारीमा। ओहो ल यो रातै रहेछ त यो पनि।
सेतोवाला
यस्तो मौका भनेपछि कहाँ हुन्छ
ओहो यो त यो आउँदा फेरि
स्वाद लिने क्या स्वाद।
ए तर रातो मिठो रहेछ यार, सेतोभन्दा है।
रातो मिठो, रातो गुलियो हुँदो रहेछ।
सेतो चाहिँ ठिकै मात्रै हुँदो रहेछ, अमिलो अमिलो छ यार।
यो चाहिँ मिठो हुँदो रहेछ कि यो
सेतो त
त्यो चाहिँ मिठो छ।
है, यो खानु छ है, यो स्वास्थ्यको लागि।
यो रातो हो फेरि, यो सेतो चाहिँ
सेतो चाहिँ न्याक्क भएन होइन, रातो चाहिँ मिठो हुने कि गुलियो भएर।
यो खायो मिठो हो।
मिठो छ।
पहिलोचोटि खाइयो यसरी यार।
ल भान्जे रातो।
रातो।
मिठो गुलियो, मिठो गुलियो है, स्वस्थ।
मेरोबाट पनि एउटा हान्ने हो कि चट्ट।
आउँ त पेटै भरिसक्यो दुइटा हान्नेहरूले।
बर्खामा यो झरीमा हेरौँ त, छतमा यति मिठो फलाएर
ओ बाबा,
सब चिजकै माथि, खुर्सानीदेखि लिएर गोलभेडादेखि लिएर ड्रागन फ्रुटदेखि लिएर त्यहाँ कागतीदेखि लिएर
यस
यो
लौका घिरौँला।
ओहो यो हो नि त ल।
फेरि के अभियान हो भन्दाखेरि चाहिँ घरको कुहिनी फोहोर चाहिँ कम्पोस्ट बिनमा हालेर मल बनाएर घरमा चाहिँ दिनमा एकजनाले 1 घन्टा मात्रै काम गर्यो भने हरियाली पनि हुन्छ, स्वच्छ खाना पनि पाइयो।
पुग्यो भने
यो चाहिँ काठमाडौँवासीले गर्यो भने चाहिँ पञ्चरे डाँडामा फोहोर धेरै चाहिँ लान पर्दैन।
हो फेरि यो अलिकति यो चाहिँ मिठो हो तर अलिकति अमिलो हुँदो रहेछ फेरि।
त्यो चाहिँ हो, त्यही हो अभियान चाहिँ। यो
सेतो चाहिँ अलिक अमिलो।
हो यो अमिलो अमिलो हो, यो चाहिँ फेरि बवाल गुलियो हुँदो रहेछ फेरि यो है।
सेतोवाला नि त हो, रातो चाहिँ गजबै रहेछ।
चिनी चिनी
यो चाहिँ त्यो चाहिँ चिनी जस्तै गुलियो मिठो हो, यो चाहिँ अलिकति खट्टो खट्टो, यो पनि मिठो हो।
हो हो, आफ्नै स्वाद छ यसको नि। ल गजब छ, ल त्यो पनि गजब चिज।
पेटै फुल्लिँदो रहेछ तिन चारवटा खाँदाखेरि भरिसक्यो।
पेटै भरियो हाम्रो त।